सहकारी ठगेको चाहिँ होइन, किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ।
के भनिएको थियो? ल तीनचोटि भन्ने, ल फेरि भन्ने। ए अनि हो र त होइन, हो र त तर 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 र अब गोर्खा मिडिया सुन्नु सुन्नु, अबको खेती के हो?
सहकारी ठग भनिएको थियो, तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
गोर्खा मिडिया हो फेरि भन्न खोज्ने, त्यतापट्टि लैजान खोज्ने हो। त्यो सहकारीबाट रकम हिनामिना गरिया छ, प्रत्यक्ष संलग्न छ भनिएको चिज समिति बोल्यो बोल्यो बोल्यो, चाल पाउनु भएको सबैले?
अनि बोलेन। मेरो प्रश्न मात्रै यही हो, सारांशमा सोधिएको
होइन, मेरो प्रश्न हे तेरिका तपाईँको प्रश्नै भएन। मैले गरेको चिज मैले प्रतिप्रश्न गर्न खोजेको छैन, प्रश्नबाट भाग्न खोजेको छैन, गोलटोलको उत्तर दिन खोजेको छैन, सिधा सिधा कुरा गर्न खोजे, बुझ्नुभयो नि? समितिले के भन्यो? सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर त भन्यो, भन्यो नि त, सक्यो कथा। ल अब अर्को प्रश्न गर्नु।
गोर्खा मिडिया नेटवर्कमा गरिएको कुरा।
अब त्यो आइरहन्छ आइरहन्छ, त्यो पनि चिरिन्छ यसै गरी। ल अरू अरू
उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारबाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन, जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या।
अब जीबी राईसँग पैसा छ, जीबी राईले चाहिँ म कम्पनी चलाउनु पर्यो, तपाईँ मलाई पार्टनरसिपमा आइदिनु पर्यो, तपाईँ चाहिँ मेरो चाहिँ तपाईँ आयो भने मेरो टिभी चल्छ, मसँग चाहिँ अथाह चाहिँ सम्पत्ति छ भनेपछि अनि जीबी राई चाहिँ चोर हो कि फटा हो कि अथवा ठग हो कि होइन भनेर चेक गर्ने ठाउँ सबै ठाउँ चेक गर्दा कहीँ फटा छैन, कहीँ चोर छैन। अहिले नै तपाईँहरूले अथवा अहिले नै हामीले सहकारी ठगेको कुरा थाहा पाएको हो। तपाईँ हामी सबैजनाले हाम्रो पार्टी सभापति 2079 साल असार 1 गते ग्यालेक्सी टेलिभिजन छोडेर त्यसको एक वर्षसम्म कसैसँग प्रश्न आयो? आएन नि। जीबी राई नेपालमै थियो नि एक वर्षसम्म, कसैले समायो, कसैले उसलाई चोर भन्यो, कसैले उसलाई डाँका भन्यो, उसैको खाएर हिँडे ती मिडियाका साथीहरू जो आज लेख्दैछन्, उसैको सँगसँगै चाहिँ 5 स्टारमा खाएर हिँडे।
खाना त धेरैले खायो होला, यहाँ ओकल्ने काम नहुने।
सुन्नुहोस् न, सुन्नुहोस्, त्यही त भन्न खोजेको तपाईँको आज जीबी राईलाई खोजी भइरहेछ, जीबी राईले भन्लान्, जीबी राई आउलान् कुनै दिन, यो देशको कानुनले समाउला, जीबी राईले आफ्ना कुरा भन्लान्।
ठिक छ, भोलि जस्तो
यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिया थियो?
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो रहेछ? अनि बुझिसक्नु भएको छ त।
क्लिन चिटको विषयमा चाहिँ नि, क्लिन चिटको विषयमा जस्तो गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी
अनि त्यो बाबा ए फेरि तपाईँ पढ्दा पनि पढे छैन भन्ने प्रश्नकर्ता यस्तो हुँदैनन्।
सारांश त आएको छ नि त।
तपाईँ पर्खिनुहोस्, होइन एकछिन पर्खिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई पहिलो प्रश्न टुङ्ग्याउन दिनुहोस्, पहिलो प्रश्नको उत्तर टुङ्ग्याउन दिनुहोस्। भनिया के थियो तपाईँलाई नि सोधे, सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने?
सहकारी ठग
कसले भने?
छानबिन समितिले
अनि के खोज्या त?
होइन, सारांशमा त फेरि भनिएको छ नि त गोर्खा मिडिया नेटवर्कको।
हे तेरिका फेरि बङ्ग्याउने, उही बङ्ग्याउने 6 महिना यहीँ।
भेलाको लागि चाहिँ हामीले शुभकामना पनि एक दुई हजुर होइन, आज र भोलि।
Thank you, thank you so much. हजुर, आज र भोलि छ।
आज भेलाको क्रममा उद्घाटन समारोहमै हामीले देख्यौँ निकै आक्रामक ढङ्गबाट पनि सभापति लगायतका शीर्षस्थ नेताहरू पनि आउनुभयो। खास गरेर प्रतिवेदनकै मुद्दामा हामी पहिलो प्रश्न गरौँ। जसरी चाहिँ प्रतिवेदनले एउटा सफाइ दिइसकेको अवस्था छ सभापति लामिछानेलाई, त्यसमा पनि कतिपय बुँदाहरूलाई लिएर चाहिँ अहिले पनि केही न केही शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छ है भनेर भनिरहेका छन् कतिपयले। त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुभएको छ, के लाग्छ? अब पनि केही शङ्का उपशङ्काको अवस्था छ या त फेरि अब चाहिँ टोटल्ली क्लिन चिट पाइसकेको अवस्था छ?
म यसलाई दुईटा चरणमा दुईटा कोणबाट हेर्नुपर्छ भनेर व्याख्या गर्छु है त। पहिलो कुरा चाहिँ सबैभन्दा पहिला यो मुद्दा संसदमा अब छानबिन गर्नुपर्छ, छानबिन हुनुपर्छ भन्ने कोणबाट उठ्दै गर्दाखेरि पनि मैले त्यति बेलामा भनेको कुरा के थियो भने संसदले न्याय निरूपण गर्ने काम गर्ने हो कि होइन भनेर पहिला मैले सांसदको काम कर्तव्य अधिकारभित्र त्यो टिओआर पर्छ कि पर्दैन भनेर त्यति बेला पनि भनेको थिएँ। हाम्रो पार्टीले सकभर यो संसदीय छानबिन समितिले गर्ने कुरो होइन, यो चाहिँ अदालतको चाहिँ क्षेत्राधिकार हो। उहाँले यदि केही गलत गरेको छ भनेदेखि सही र गलत चाहिँ छुट्याउने, यसको प्रमाणहरू हेर्ने, यसलाई चाहिँ उहाँले यदि गलतै गरेको हो भनेदेखि त्यो प्रमाणित गर्ने अथवा चाहिँ उहाँले दोषी हो निर्दोष हो भन्ने कुराको प्रमाणित गर्ने ठाउँ भनेको चाहिँ अदालत हो। बरु चाहिँ त्यो प्रक्रियाबाट जाँदा ठिक हुन्छ, संसदको क्षेत्राधिकार न्याय निरूपण गर्ने होइन भनेर संसदमा यो विषय प्रवेश नगराउँ, सकभर चाहिँ छानबिन समिति लिएर आउनु हुँदैन भनेर भनेको। तर त्यति बेला के भयो तत्कालीन अवस्थामा भने सबै दलका नेतृत्वहरूले यो राजनैतिक विषय भयो। अब सकभर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ सहकारीको ठगीमा मुछिएको रहेछ भनेदेखि त पार्टीगत हिसाबले अन्य पार्टीहरूलाई सहज पनि भयो, हुने पनि भयो। त्यसकारणले उहाँहरूले के भन्नुभयो भने होइन, संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्नुभयो। त्यहाँबाट उहाँहरू पछाडि हट्दै नहट्ने स्थिति आइसके पछाडि ल त संसदीय छानबिन समिति पनि बनाउनुहोस् भनेर भनेको। तर संसदीय छानबिन समितिको कानुनी औचित्य छ कि छैन भन्ने हामीले बुझ्नुपर्छ। अब देशभरि भएका समस्याहरू मुद्दाहरूलाई लिएर पनि त किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो। तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनु होला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको, अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो, आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ हामी आम अभ्यासमा? त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ नि यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यसकारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो। तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर। अब आयो लगानीकर्ताले ल्याउनु भयो, त्यो त तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो मूल उद्देश्य चाहिँ कहाँ छ भने सहकारीमा अहिले यो जुन 87 अरब 86 अरब होइन कति कति अरबौँ अरब जुन नेपाली जनताको पैसा फसेको छ, आजको दिनमा पनि हामीलाई धेरै नेपाली जनताहरूले सहकारीमा मेरो पैसा डुब्यो, सहकारीको चाहिँ नि फलानुले खाएर भाग्यो, सहकारीमा यस्तो भयो, धेरै फोनहरू आइरहन्छ। अब यो मुद्दा जुन संसदमा हामीले यत्रो समय एउटा रवि लामिछानेले चाहिँ सहकारीको पैसा ठगेको हो कि होइन भनेर संसदमा यत्रो समय जुन लगाइयो, हाम्रो कुरा के थियो भनेदेखि यत्रो समय चाहिँ यो 87 अर्ब नेपाली जनताको फसेको पैसा छ, यो कसरी उठाउने भन्ने कुरामा केन्द्रित गरिदिएको भए केही न केही समाधान आउँथ्यो नि त। अब ठिकै छ, एउटा राजनीतिक रङ दिएर हेरियो, अहिले के पुष्टि भयो भने सहकारीबाट उहाँले पैसा लिएर आएको अपचलन गरेको होइन, यसमा क्लियर। तर एमडी भएको आधारमा उहाँहरूले के सिफारिस गर्नुभएको छ भने सहकारीको पैसा चाहिँ नि गोर्खा मिडियाले लिएर आयो, त्यसैले चाहिँ कारबाही सिफारिस गर्नुपर्छ भन्ने सिफारिस गर्नुभएको छ। एउटा एमडी भएको आधारमा र त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। अब यतातिर नजाउँ, हाम्रो उद्देश्य अबको भनेको चाहिँ आम नेपाली जनता यो 86 87 अरब कति अरबौँ अरब रुपियाँ चाहिँ फसेको छ, फसेको मात्रै होइन, यो सहकारी सम्बन्धी कानुन बनाउँदाखेरि नै जुन ऐन बनाउँदाखेरि नै छिद्रहरू राखेर चुनाव लड्नुपर्छ अनि कमाउनुपर्छ भनेर टाठा बाठाहरूले लबी गर्दै गर्दै छिद्र राखेर जुन ऐन बनाइएको थियो त्यो ऐन नै हामीले सुधार गर्नुपर्छ, मूल जरोमै हामीले सुधार गर्नुपर्छ।
मान्यज्यू, जस्तो कि
कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुअली सुझावहरू पनि दिइसकेका छौँ, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँले भने जस्तै राजनीतिक रङ बढी दियो यसलाई, लगभग सबै दलले सहमतिमा बसेर चाहिँ अब यो छानबिन समिति मार्फतै समाधान हुन सक्छ भनेर आएर निष्कर्ष निकालेको झन्डै 3.5 महिना लगाएर यो आएको निष्कर्ष हो। अब यसले पनि यदि चित्त बुझाइ हुँदैन, यहाँले भने जस्तै राजनीतिक रङ दिन खोजिएको हो भने अब चाहिँ के उपाय त? आम नागरिकले के बुझ्ने? अब यो न्यायिक समितिमा जानुपर्ने हो या त फेरि चाहिँ फेरि अब यसमाथि केही अलग किसिमको राजनीति हुन्छ? आम जनताले चाहिँ के बुझ्ने?
हो, अब यहीँ जाउँ है, यो मूल प्रश्न हो जस्तो मलाई लाग्छ। छानबिन समितिमा यस्तो सरकारले सिफारिस, सरकारलाई चाहिँ छानबिन समितिले यस्तो सिफारिस गरेको छ, अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा अब के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ। मैले अगाडिको फेरि कुरा दोहोऱ्याउँछु, यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन। यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो। नेताहरूले रवि लामिछाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो, उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन। त्यसै कारणले उहाँहरूले चाहिँ यो समिति बनाउनु भयो। तर यसको कानुनी औचित्य केही पनि छैन। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ न्याय निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त। त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। त्यसैले टिओआर भन्दा बाहिर गएर यद्यपि अभ्यास छ अलग विषय हो, तर राजनीतिक प्रकृतिको अभ्यास हो यो। त्यसैले अब रवि लामिछानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जान पर्छ। अब के पुष्टि भइसकेको छ, अब अदालतमा पनि सायद यत्तिको स्रोत साधन, यत्तिको शक्ति सदुपयोग हुन्थेन होला, यत्तिको शक्ति सबैले लगाउँथेनन् होला। यो त सारा शक्ति लगाएर यहाँ सबै प्रमाण हेरिसकिएको छ, सबै तथ्य भइसकेको छ, उहाँले गरेको होइन भन्ने कुरा पनि आइसकेको छ। त्यसैले अब पनि कसैलाई कन्फ्युजन छ, कसैलाई केही लाग्छ भनेदेखि अदालती प्रक्रियाबाट जाने हो। तर उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारबाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन। जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि यो यसले कहीँ पनि हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा पनि सबै नेताजीहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्तिम प्रश्न, जस्तो कि हिजो संसदमै संसद सकिसके पश्चात पनि नेपाली कङ्ग्रेसका तर्फबाट केही शीर्षस्थ नेताहरू, पूर्व अर्थमन्त्री समेत रहिसक्नुभएका नेताहरूले नै के भन्नु भन्दाखेरि चाहिँ रवि लामिछानेले आफूलाई म निर्दोष हुँ भन्दै हिँड्न मिल्ने अवस्था छैन भनेर भन्नुभएको रहेछ। अब कङ्ग्रेसकै तर्फबाट पनि हामीले देख्यौँ कि तपाईँहरूले आरोप पनि आज भाषणबाजीमा पनि हामीले देखिरहेको छौँ, त्यहाँदेखि चाहिँ आइराखेको थियो त्यो कुराहरू, प्रमाण कस्तो हुन्छ, संलग्नता कस्तो हुन्छ, त्यो छरपष्ट बजारमा आइराखेको छ। कति करोड, 14 करोड, 15 करोड, 13 करोड यस्ता कुराहरू आइराखेको छ, स्लिपहरू जताततै छ भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ। त्यहाँ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ आफै पनि समेट्नु भएको छ यसमा। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई अझै पनि स्वीकार्न तयार छैन, निर्दोष हुनुहुन्न भनेर उहाँको चाहिँ प्रवक्ताले भनिराख्नु भएको अवस्था छ संसदमै। के होला यसलाई चाहिँ अब रास्वपा भर्सेस कङ्ग्रेस को यो धनराज गुरुङ भर्सेस चाहिँ रवि लामिछाने हुने हो कि के हो यो मुद्दा चाहिँ?
होइन, यसलाई यसरी बुझौँ होला। मूल कुरा चाहिँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा जरुर हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा कि अस्वस्थ प्रतिस्पर्धा भन्ने छुट्याउने चाहिँ नेपाली जनताले हो। मैले अघि भनेको जस्तो यथार्थ कुरा आज नेपाली जनतामा छरपष्ट भइसकेको छ। छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले निर्णय गर्नुहुन्छ। गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रवि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो। हामीले त्यतैतिर बग्यौँ भनेदेखि त्यतैतिर मात्रै जान्छ।
यसलाई सटिक एक लाइनमा बुझ्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ कतै रास्वपासँग लबिङ गर्न खोजेको त होइन, तिमी पनि हाम्रो मुद्दामा चुप लागेर बस्छ, हामी पनि तिमीहरूको मुद्दामा चुप लागेर बस्छौँ, त्यस्तो हो?
त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रास्वपा रास्वपा हुँदैन थियो। रास्वपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
धनराज गुरुङको विषयमा तपाईँहरू बोल्नुहुन्छ त्यसो भए अझै पनि संसद।
उहाँ हामी धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
धन्यवाद।
हस्, thank you so much. हस्।
रवि लामिछानेले क्लिन चिट पाए भनेर खुसियाली एक हिसाबको मनाउँदै गर्दाखेरि छानबिन समितिको सभापतिले चाहिँ के भन्नुभयो भने एक अन्तर्वार्तामा हामीले उहाँलाई कारबाहीको लागि सिफारिस गरेका छौँ भनेर बोल्नुभएको छ। कसरी हेर्नुभएको छ?
तपाईँले त्यो प्रतिवेदन राम्रोसँग पढ्नु भएको छैन र पढ्नु भएको छ नि? पढ्नु भएको छ?
होइन, प्रतिवेदनको सारांश चाहिँ
अनि तपाईँले पढ्नु भएको छ कि भएन? त्यही त पर्खिनुहोस् न, पढ्नु भएको छ
छैन, सबै पढेको छैन।
हो। अब कमजोरी नै यहीँ हुन्छ। त्यहाँ के भनिएको छ, सहकारीबाट रकम हिनामिना गर्नेमा दोषी ठहर हुनुभयो र उहाँ हुनु भएन नि, सहकारीबाट लिएर क्लिन चिट बाँकी रह्यो गोर्खा मिडियाको कुरा छ त्यहाँ, योभन्दा बाहेक त केही होइन।
यसमा क्लिन चिट
सहकारीको अपचलन जुन यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिएको थियो
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो रहेछ, अनि बुझिसक्नु भएको रहेछ त।
क्लिन चिटको विषयमा चाहिँ नि, क्लिन चिटको विषयमा जस्तो गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी
अनि त्यो बाबा ए फेरि तपाईँ पढ्दा पनि पढे छैन भन्ने, प्रश्नकर्ता यस्तो हुँदैनन्।
सारांश त आएको छ नि त।
पर्खिनुहोस्, होइन एकछिन पर्खिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई पहिलो प्रश्न टुङ्ग्याउन दिनुहोस्, पहिलो प्रश्नको उत्तर टुङ्ग्याउन दिनुहोस्। भनिया के थियो तपाईँलाई नि सोधे, सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने?
सहकारी ठग
कसले भने?
छानबिन समितिले
अनि के खोज्या त?
होइन, सारांशमा त फेरि भनिएको छ नि त, गोर्खा मिडिया नेटवर्कको
हे तेरिका फेरि बङ्ग्याउने, उही बङ्ग्याउने 6 महिना यहीँ 6 महिना जसै गरी बङ्ग्याउने।
यो त प्रश्न हाम्रो होइन नि त, समितिको सभापतिको हो नि त।
त्यही प्रश्नको उत्तर, त्यही समितिको उत्तर तपाईँलाई भने फेरि सोधौँ तपाईँलाई के भनिएको थियो? ल तिनचोटि भन्ने, ल ल फेरि भन्ने। ए अनि हो र त होइन, हो र त तर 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 र अब गोर्खा मिडिया सुन्नु सुन्नु, अबको खेती के हो?
सहकारी ठग भनिएको थियो, तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
गोर्खा मिडिया हो फेरि भन्न खोज्ने, त्यतापट्टि लैजान खोज्ने हो। त्यो सहकारीबाट रकम हिनामिना गरिएको छ, प्रत्यक्ष संलग्न छ भनिएको चिज समिति बोल्यो बोल्यो बोल्यो, चाल पाउनु भएको सबैले?
होइन, बोलेन। मेरो प्रश्न मात्रै यही हो, सारांशमा सोधिएको
होइन, मेरो प्रश्न हे तेरिका तपाईँको प्रश्नै भएन। मैले गरेको चिज मैले प्रतिप्रश्न गर्न खोजेको छैन, प्रश्नबाट भाग्न खोजेको छैन, गोलटोलको उत्तर दिन खोजेको छैन, सिधा सिधा कुरा गर्न खोजे, बुझ्नुभयो नि? समितिले के भन्यो? सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर त भन्यो, भन्यो नि त, सक्यो कथा।
छैन।
ल अब अर्को प्रश्न गर्नु।
गोर्खा मिडिया नेटवर्कमा गरिएको कुरा
अब त्यो आइरहन्छ आइरहन्छ, त्यो पनि चिरिन्छ यसै गरी। ल अरू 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 केही छ?
भोलि त्यही प्रतिवेदन अन्तर्गत।
अब माथि यो आजको राष्ट्रिय भेलामा आउँ, यो सकिसक्यो।
ल ठिक छ, भेलाको बारेमा भनिदिनुहोस् ल।
ल राष्ट्रिय, ल भन्नुहोस्। यो उत्साह जुन उत्साहपूर्वक सहभागी देशबाट र प्रवासबाट पनि सहभागी सबै प्रतिनिधिहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। रास्वपाको क्रेज घट्यो, रास्वपा सकियो, यो खालको जुन शैली अपनाइएको थियो, आज म सबैलाई आह्वान गर्न चाहन्छु ती भन्ने साथीहरू एकचोटि यो प्रज्ञा भवन वरिपरि आइदिनु होला। यहाँ आएका साथीहरू प्रतिनिधि साथीहरू हो है, रास्वपाको शक्ति प्रदर्शन होइन, जम्मा प्रतिनिधि मात्रै हो देशबाट। आम रास्वपाप्रति आस्था विश्वास भरोसा भएको त्यहाँ भुइँबाट पठाउनु भएको प्रतिनिधि हो भनेको। प्रतिनिधिको सन्दर्भमा अफवाह फैलाइएको थियो, प्रतिनिधि नै आउँदैनन् के भनिएको थियो। आज हामीले अपेक्षा र हामीले बनाएको योजनाभन्दा लगभग डबल प्रतिनिधिहरू आउनु भएको छ। यो राष्ट्रिय भेलाले हाम्रो आगामी महाधिवेशनको लागि प्रष्ट मार्गचित्र प्रदान गर्नेछ। यो राष्ट्रिय भेलाले नीतिका सन्दर्भमा नीति छैन के, त्यो पनि त सेक्या सेकै गरिराखेको थियो, स्पष्ट नीतिहरू तय गर्दैछ। यो राष्ट्रिय भेलाले सातै प्रदेशको राजनीतिक प्रतिवेदनको अपनत्व लिँदैछ। त्यो अपनत्व पार्टी सभापतिले सहितको पार्टी सभापतिले आफ्नो प्रतिवेदन, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। यो राष्ट्रिय भेलाले आम रास्वपा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा उत्साह थपेको छ। यो उत्साह कायम राख्न पर्नेछ। हामीले पटक पटक धेरै पटक भनेको चिज के छ भने यो निलो क्रान्ति, भद्र क्रान्ति, शान्ति, एकदम शान्तपूर्ण विद्रोह, शान्तपूर्ण युवाको हस्तक्षेप सहितको विद्रोह, यो विद्रोहको एउटा स्वरूप देखाउने भनेको 84मा हो। त्यहाँ बकाइदाको हतियार आम नागरिकसँग छ। त्यो हतियार चलाउनको लागि जम्मा 1 मिनट लाग्छ। मतपत्र च्याट्ट समात्यो, बुथमा ट्याक्क गयो, ठ्याक्क मत गर्यो, जम्मा 1 मिनट लाग्छ। यत्रा 34 वर्षको यो व्यथितिको अन्त्य गर्ने त्यो हतियार आम नागरिकको हातमा छ। त्यो पड्काउनका लागि 1 मिनट लाग्छ। 84मा त्यो हतियार मजासँग निखार ल्याउँदैछन् देशभरिका आम नागरिकले र यो 34 वर्ष रजगज गर्न पल्केका छन् नि यिनीहरूलाई त्यो हतियार, त्यो 1 मिनटको हतियारले काम गर्दैछ। त्यही हतियार तिखार्ने सन्दर्भमा देशभरिबाट रास्वपाका यी हाम्रा प्रतिनिधि साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूले अब यो 3 वर्षको बिचमा, 3 वर्षको बिचका अभियानहरू र पार्टी निर्माण, सङ्गठन निर्माणमा सशक्त रूपमा लाग्नुहुनेछ। नयाँ एउटा माहौल सिर्जना भएको छ। धन्यवाद।
त्यस कारणले उहाँले त्यो गलत गर्ने भन्ने कुरा हुनै सक्दैन भनेर मैले स्पष्ट भनिरहेकै कुरा हो। यसमा चाहिँ हामीलाई के भयो भने हामी सदन चाहिँ मैले हिजो आफूले बोल्दा पनि भनेको थिएँ संसदमा, सदन चाहिँ हामीले एकदम पुराना नेताहरू उहाँहरूले मिठो बोल्नुहोला, राम्रो बोल्नुहोला अथवा राम्रो व्यवहार गर्नुहोला, त्यसबाट चाहिँ हामी नयाँ सांसदहरू के के सिकौँला, त्यसपछि जनताका चाहिँ बाचा गरेर गएका कामहरू गर्नलाई, कानुनहरू बनाउनलाई चाहिँ हामीले केही गरौँला भनेर गएको ठाउँमा हामीले चाहिँ त्योभन्दा फरक पायौँ नि त। जुन कुरा चाहिँ आफ्नो राजनीतिक रोटी सिकाउनका लागि तपाईँको एकजना व्यक्तिलाई नयाँ पार्टीको एउटा नेतृत्व गरेर आउँछु, परिवर्तन गरेर छाड्छु, यो देशमा मैले केही गर्छु भनेर आएको नेतालाई चाहिँ सक्नुपर्छ भन्ने किसिमको उहाँहरूको जुन प्रयास थियो र उहाँहरूले जुन केही नलेखेका कागज, किन हामी टाढाबाट बस्दाखेरि त उहाँहरूले कागजमा के लेख्नु भएको छ हेर्न जाने कुरा भएन, उहाँहरूले यसरी कागज बटार्नु भयो कि त्यो कागज त मैले हिजो भने त्यो कागज त उहाँहरूको आफ्नै उपसभापतिहरूको रहेछ। त्यो प्रमाण त हाम्रो पार्टी सभापतिको प्रमाण नभएर उहाँकै पार्टी उपसभापतिको प्रमाण रहेछ होइन। ती कुराहरू चाहिँ यो भ्रम सिर्जना गरेर जुन जनतालाई यो 3-4 महिना चाहिँ तपाईँ भुलभुलावटमा पार्ने प्रयास गरियो, यो चाहिँ दुःखद छ। र उहाँहरूको राजनीतिक करियर अब कसरी अगाडि बढ्छ त्यो उहाँहरूलाई माथि चाहिँ प्रश्न छ।
भनेको तपाईँको सभापतिले क्लिन चिट पाइसके पछाडि ऊर्जा मिलेको छ, यसरी बुझाउनु
हामीसँग ऊर्जा स्पष्ट थियो, हाम्रो ऊर्जा घटेको थिएन र हाम्रो ऊर्जा घट्दा पनि घट्दैन। र यति कुरा के क्लियर हामी हुनु पर्यो भने हाम्रो पार्टी सभापतिले गल्ती गर्नु भएकै थिएन, त्यस कारणले यसलाई क्लिन चिट भन्नु परेन। त्यस कारणले चाहिँ कसैले लगाएको चाहिँ झुटो आरोप, निराधार आरोप थियो। त्यो आरोपलाई चाहिँ तपाईँको संसदीय छानबिन समिति बनाऊ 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 भनेर 2 महिनासम्म सदन चल्न नदिएपछि हामीले के बुझ्यौँ त भन्दाखेरि जनताको कानुन बनाउन गएको ठाउँ हाम्रा कारणले जनतालाई पनि त्यो किसिमको भ्रम छिरेर होस् न त के रहेछ हेरोस्, जनताले सबै थाहा पाइदियोस्, थाहा पाउन सकोस् भनेर हामीले त्यसलाई छोडिदिएको।
छानबिन होस्।
हामी अपमानित हुँदाहुँदै, जनताहरू अपमानित हुँदाहुँदै हामीले छोडेको। त्यस कारणले हामीले हिजो चाहिँ क्लिन चिट पायौँ भनेर म गर्व गर्दिनँ, किनभने क्लिन चिट पाउनुपर्ने अपराधै केही थिएन भने किन क्लिन चिट पाउनु पर्यो, कसले दिने हो क्लिन?
तर शङ्का उपशङ्का त थियो नि त।
तर एउटा हो, हामीमाथि हामीलाई शङ्का थिएन, तर जनतालाई सशङ्कित बनाइदिनु भयो उहाँहरूले। उहाँहरूले जानेको राजनीति त्यही हो, उहाँहरूले त्यस्तै राजनीति त्यस्तै संस्कार सिकेर आउनुभयो।
जस्तो यो प्रतिवेदनकै कुरा गर्ने हो भने नि अन्तिममा पुछारमा के छ भने जुन 65 करोडभन्दा बढी सहकारीको पैसा जीबी राईले गोर्खा मिडिया नेटवर्कमा लगानी गरे, त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने भएको हिसाबले उनलाई पनि कारबाहीको लागि सिफारिस गरिएको छ भनेर प्रतिवेदन बुझाइएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुरले 65 करोड गोर्खा मिडिया नेटवर्कको मात्रै भन्नुभयो र म पत्रकार मित्रहरूलाई हजुरहरूलाई पनि एउटा जानकारी होस्, हिजो बुझाएको रिपोर्टमा 84 अर्ब रुपियाँ, करिब 84 अर्ब रुपियाँ चाहिँ सहकारीमा अपचलन भएको आएको छ। अब किन गोर्खा मिडियाको मात्रै 65 करोडको प्रश्न आउँछ, एउटा मेरो प्रश्न है यसमा।
जिम्मेवार व्यक्ति हुन् नि त रवि लामिछाने।
त्यसो भन्न पाइँदैन। जनताको, गरिब जनताले नाङ्लोमा पसल राखेर बेचेर जम्मा गरेको पैसा 84 अर्ब रुपियाँको प्रश्न उठाउने हो हामीले। अब 84 अर्ब कहाँ छ भनेर खोज्ने हो हामीले, त्यसको प्रमाण खोज्ने हो। अवश्य 65 करोडको खोज्ने हो, त्यही 84 अर्ब मध्येको 65 करोड हो। त्यस कारणले हाम्रो पार्टी सभापति आबद्धता भएको विगतको गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी 4K टेलिभिजनमा आएको रकम त्यहाँका सञ्चालकहरूले अथवा त्यहाँका कार्यकारीले, त्यहाँका प्रमुखले, त्यहाँको अध्यक्षले ल्याएको रकम, त्यहाँको एमडीले, एउटा कर्मचारी, एमडी भनेको तपाईँले हामीले सँगसँगै के पनि बुझ्नुपर्छ भने सञ्चालक एज वेल एज उहाँ कर्मचारी भएर बसेर कर्मचारीलाई तलब खुवाउनु भएको थियो भने यदि नेपालको कम्पनी ऐनले, नेपालको कानुनले त्यहाँ पनि गल्ती हो रवि लामिछानेको भन्छ भने उहाँ भोग्न तयार हुनुहुन्छ, हामी भोग्न तयार छौँ, हामी त्यसको जवाफ दिन तयार छौँ, यसमा कहीँ आत्तिनु पर्दैन।
जस्तो नि मेरो एउटा प्रश्न होइन, सहकारीको ठगी गरेको पैसा ल्याएर एउटा ठगसँग 15%को सेयर सदस्य तपाईँको सभापति होइन, त्यसको एकमुष्ट पैसा त फेरि ठगीबाटै आएको हो, त्यही पैसाको 15%को सेयर सदस्य उहाँ हुनुहुन्थ्यो। त्यो भएको हिसाबले उहाँले केही कुरामा आत्मआलोचना गर्ने ठाउँ चाहिँ केही पनि छैन। कम्तीमा जान्नेलाई छान्ने तपाईँको पार्टी, त्यसको सभापति रवि लामिछाने, उहाँलाई थाहा थिएन यो पैसा कहाँबाट आयो, कहाँबाट 7 लाख रुपियाँ सेलेरी मैले खाँदैछु होइन, र सेलेरीकै लागि अरूलाई मैले कहाँबाट दिँदैछु भन्ने मैले फेरि पनि जोडेँ, जान्नेलाई छान्ने तपाईँको पार्टी। अनि उहाँलाई त्यति कुरा स्रोत के हो भन्ने थाहा थिएन। उहाँले जसरी मिडियामा बोल्नुभयो तपाईँहरूले मान्दिने
हस्, म तपाईँलाई एउटा एकदम एकदम साधारण प्रश्न सोध्छु, त्यसको उत्तर तपाईँसँग अपेक्षा गर्छु।
होइन? पहिले मेरो उत्तर दिनुहोस् नि, म तपाईँको
तपाईँ होइन, म दिन्छु तपाईँको उत्तर, तपाईँको प्रश्नको स्पष्ट उत्तर दिन्छु, ढुक्क हुनुहोस्। तर त्यसमा म तपाईँलाई उदाहरण दिन खोजेको, किन जनतालाई जहिले पनि तपाईँले गरेको प्रश्न पनि जनताले बुझ्नुपर्छ र मैले त्यो जनतालाई बुझाउने गरी मैले उत्तर पनि दिनुपर्छ। तपाईँ आफै साउजी हुनुहुन्छ अथवा तपाईँ कर्मचारी हुनुहुन्छ, मान्नुहोस् एकछिन तपाईँ कर्मचारी मानिदिनुहोस् है, म तपाईँ साउजी पनि हुन सक्नुहुन्छ, म तपाईँलाई चिन्दिनँ, म तपाईँलाई पत्रकार भनेर मात्रै चिन्छु। तपाईँको प्रश्न उत्तर दिनको लागि मैले स्पष्ट बताउन खोजेको है। तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँको साउजीले तपाईँलाई तलब महिनामा दिनुभयो, अनि तपाईँले तपाईँको साउजीलाई सोध्ने गर्नु भएको छ आजसम्म कहिले कि साउजी तपाईँले यो तलब अथवा तपाईँको म्यानेजरलाई तपाईँले मलाई दिँदै गरेको तलब कहाँबाट ल्याउनु भयो, सहकारी ठगेर ल्याउनु भयो कि चोरेर ल्याउनु भयो कि आफैले कमाएर ल्याउनु भयो कि? मलाई तपाईँले प्रश्न सोध्नुभयो, मेरो उत्तर सुन्ने धैर्य गरिदिनु होला। अनि तपाईँले त्यो सोध्ने गर्नु भएको छ भने पत्रकार मित्रहरू लगायत सबै यहाँ उपस्थित हुनेलाई सोध्छु, यदि कर्मचारीले आफ्नो साउजीहरूलाई, आफ्ना म्यानेजरहरूलाई तपाईँले मलाई तलब दिँदै गर्नुभएको तलब कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो व्हाइट मनी हो कि होइन, ब्ल्याक मनी हो कि चोरेको पैसा हो कि?
म कर्मचारी मात्र होइन कि म 15%को सेयर सदस्य पनि हो कि माननीयज्यू, त्यसरी बुझिदिनु।
एकछिन एकछिन एकछिन, म उत्तर दिँदैछु हजुरलाई, स्पष्ट पार्छु। तपाईँको क्यामेराले आवश्यक जति राख्नुहोला, म नआत्तिकन तपाईँको प्रश्न उत्तर दिन्छु। त्यस कारणले तपाईँलाई मैले सोधेको प्रश्न उत्तर तपाईँले दिनु भएन, अहिले घुमाइदिनु भयो। यसले गर्दा एकछिन एकछिन, यसले गर्दा जनतामा भ्रम पर्छ।
मैले भनेको छु म 15%को सेयर सदस्य पनि हो कि।
त्यस कारणले म पनि कर्मचारी भएर बसेको थिएँ कुनै दिन काहीँ। मैले मेरो म्यानेजरले, मेरो कर्मचारी, मेरो साउजीहरूले मलाई तलब दिँदाखेरि तपाईँले यो पैसा कहाँबाट ल्याउनु भयो, तपाईँले मलाई तलब कहाँबाट दिँदै हुनुहुन्छ, मैले सोध्दिनँ, कर्मचारीले सोध्दिनँ। एकैछिन म तपाईँको उत्तर स्पष्ट दिन्छु, सोध्दिनँ, मैले तलब लिन्छु, उहाँहरूले कहाँबाट ल्याएर मलाई तलब दिनु, म त्यतातिर लाग्दिनँ। कम्पनी ऐन भन्ने छ यो देशमा, कानुन छ। कम्पनी दर्ता गर्दाखेरि कम्पनी ऐन छ, कम्पनी ऐनले त्यहाँ के के भनेको छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्न, त्यसका उद्देश्य, त्यो उद्देश्य प्राप्ति गर्नका लागि गर्नुपर्ने काम सबै कुरा चाहिँ त्यसका चाहिँ प्रबन्ध पत्र र नियमावली भन्ने हुन्छ, त्यसमा स्पष्ट पारिएको छ। अब तपाईँको प्रश्न, मैले यो किन भनेको भन्दा कर्मचारीलाई म्यानेजरले अथवा चाहिँ साउजीले तलब कहाँबाट दियो भनेर कर्मचारीले साउजीलाई प्रति प्रश्न गर्ने ठाउँ नहुने भए भएर क्लियर छ।
मेरो पनि प्रश्न एउटै मात्रै हो, उहाँ कर्मचारी मात्रै भएको भए यो गम्भीर प्रश्न सम्भवतः मैले पनि तपाईँलाई सोध्दिनँ थिएँ, तर उहाँ 15%को सेयर सदस्य हो, जुन पैसा भनेको सहकारीबाट ठगी गरेर रवि लामिछाने समक्ष पुग्यो, जीबी राईले ल्याए।
म तपाईँ प्रश्न क्लियर छ मसँग, म मान्छु। हस्, तपाईँको प्रश्नमै जाउँ अब, सिधा सिधा प्रश्न सिधा उत्तरमा जाउँ।
जम्मा यति हो, उहाँले आत्मालोचना गर्ने ठाउँ छ छैन।
जीबी राईले पैसा ल्याए, जीबी राईले कहाँबाट पैसा ल्याए? उहाँ 15%को सञ्चालक हुनुहुन्थ्यो। जीबी राईले पैसा ल्याएर त्यहाँ अडिट रिपोर्ट छ, तपाईँले ध्यान दिनुपर्छ है। रिपोर्टमा यो ग्यालेक्सी 4K को गोर्खा मिडिया नेटवर्कको सार्वजनिक गरिएको तपाईँको चार्टर एकाउन्टेन्टले चाहिँ बनाएको त्यहाँ अडिट रिपोर्ट छ। अडिट रिपोर्टमा साउजीले सबैभन्दा ठुलो सेयर होल्डरले, तपाईँ कम्पनीको सेयरमा पनि ध्यान दिनुहोला, 49% भन्दा तलका सेयर होल्डरहरूको जिम्मेवारी र 51% भन्दा बढीका सेयर होल्डरको जिम्मेवारी फरक हुन्छ। यो कुरा बकाइदासँग यो ऐनमा कानुनमा हेरिदिनु पर्यो हामीले, होइन? अनि एउटा मान्छे जो 75% भन्दा बढी 60% भन्दा बढी सेयर लिएर बसेको मान्छे त्यो संस्थाको अध्यक्ष छ, अध्यक्षले पैसा ल्याउँछ, पैसा ल्याएर कम्पनीको खातामा पैसा राख्छ, पैसा राखिसकेपछि त्यो पैसा परिचालन गरेर कर्मचारी तलब देऊ, संस्था बनाऊ, सामान किन भनेर अध्यक्षले जिम्मेवारी दिन्छ। अध्यक्षले जिम्मेवारी दिएपछि बाँकी कर्मचारीले त्यो 15%को सेयर होल्डर पनि हो, एमडी पनि हो, उहाँले चाहिँ ऊ भने 15% वाला हो तर 85% वाला होइन। त्यस कारणले उसँग त्यो अधिकार हुँदैन कि पैसा छैन, पैसा के गर्ने अध्यक्षज्यू भन्ने हो। त्यसपछि उहाँले पैसा ल्याउनुहुन्छ, पैसा ल्याएपछि उहाँले के भन्नुभएको छ त अडिट मैले बुझाउँछु, तपाईँ प्रश्न बुझाउँछु, प्रश्नको उत्तर त सुनिदिनुहोस् न।
ठिक छ, यो प्रसङ्ग
त्यस कारणले उहाँले चाहिँ पैसा ल्याएर दिएपछि त्यो पैसा कहाँबाट ल्यायो, यो पैसा ठगीबाट ल्यायो कि चोरीबाट ल्यायो कि भनेर अर्को 15% सेयर होल्डरले सोध्या भए राम्रो हुन्थ्यो, सोध्या भए राम्रो हुन्थ्यो।
हो, मेरो प्रश्न यही हो, कम्तीमा उहाँले सोधिदिएको भए
नै सोध्या, सुन्नुहोस् न, तर सोध्नुपर्ने कानुन छैन। एउटा कुरा नझुक्किनुहोस् न,
सबै कुरा कानुन मात्रै होइन नि, होइन र?
व्यावहारिक हो। ए अब जीबी राईसँग पैसा छ, जीबी राईले चाहिँ म कम्पनी चलाउनु पर्यो, तपाईँ मलाई पार्टनरसिपमा आइदिनु पर्यो, तपाईँ चाहिँ मेरो चाहिँ तपाईँ आयो भने मेरो टिभी चल्छ, मसँग चाहिँ अथाह चाहिँ सम्पत्ति छ भनेपछि अनि जीबी राई चाहिँ चोर हो कि फटा हो कि अथवा ठग हो कि होइन भनेर चेक गर्ने ठाउँ सबै ठाउँ चेक गर्दा काहीँ फटा छैन, काहीँ चोर छैन। अहिले नै तपाईँहरूले अथवा अहिले नै हामीले सहकारी ठगेको कुरा थाहा हो। तपाईँ हामी सबैजनाले हाम्रो पार्टी सभापति 2079 साल असार 1 गते ग्यालेक्सी टेलिभिजन छोडेर त्यसको एक वर्षसम्म कसैसँग प्रश्न आयो? आएन नि। जीबी राई नेपालमै थियो नि एक वर्षसम्म, कसैले समायो, कसैले उसलाई चोर भन्यो, कसैले उसलाई डाँका भन्यो, उसैको खाएर हिँडे ती मिडियाका साथीहरू जो आज लेख्दैछन्, उसैको सँगसँगै चाहिँ 5 स्टारमा खाएर हिँडे।
खाना त धेरैले खायो, यहाँ ओकल्ने काम न।
सुन्नुहोस् न, सुन्नुहोस्, त्यही त भन्न खोजेको तपाईँको आज जीबी राईलाई खोजी भइरहेछ, जीबी राईले भन्लान्, जीबी राई आउलान् कुनै दिन, यो देशको कानुनले समाउला, जीबी राईले आफ्ना कुरा भन्लान्
ठिक छ, भोलि जस्तो प्रतिवेदन अनुसार भोलि होइन यो गोर्खा मिडिया नेटवर्कमै जसरी पैसा गयो त्यही पैसाकै कारणले गर्दाखेरि रवि लामिछानेमाथि कारवाहीको डन्डा सरकारले चलायो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब क्यामेरा तपाईँसँग छ, फोटो तपाईँले खिच्ने हो, भिडियो तपाईँले खिच्ने हो, सरकारसँग सरकार उनीहरूसँग छ। त्यस कारणले यो कानुन पनि नमान्ने, नियम पनि केही पनि नमान्ने, विधि विधान नमान्ने पनि जे पनि गर्न सक्ला यो देशमा, गर्न मिल्ला होइन। होइन भने कानुन छ भनेदेखि तपाईँहरू पनि कुन चाहिँ कानुनमा टेकेर रवि लामिछानेलाई कारवाही हुन्छ हेरौँ। हामी त स्वीकारिरहेछौँ त, हिजै हामीले हिजै भनेका छैनौँ र कानुन अनुसार यदि हामीले गोर्खा मिडिया नेटवर्कमा गएको पैसा सहकारीको पैसा हो, मैले त तपाईँले 65 करोड कुरा गर्नुभयो, मैले 84 अर्बको कुरा गर्दैछु। 84 अर्ब फिर्ता गराउनको लागि, बचत फिर्ता गराउनको लागि काम गरौँ।
हामी त काम गरिराखेका छौँ। हामी त पूर्व प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई सहकारीको कसरी समाधान गर्न सकिन्छ भनेर लिखितम डकुमेन्ट बुझाएको छौँ। हामीले काम गरेका छौँ। त्यस कारणले हामी यसबाट ब्याक हुँदैनौँ। सहकारीको पैसा जसको बचत रकम चाहिँ हिनामिना भएको छ, जो जो ठगिनु भएको छ उहाँहरूको रकम फिर्ता गराउनलाई हामी अहोरात्र खर्छौँ। रास्वपा अहोरात्र खर्च, रवि लामिछाने, डिपी अर्याल हामी अहोरात्र खर्छौँ। यसमा हामी कहिल्यै पनि पछाडि जाँदैनौँ, हामी भाग्दैनौँ। हामीले सहकारीको रकम अपचलन गरेका छैनौँ। यति कुरा क्लियर पार्न खोजेको। गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीको रहेछ भनेर प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन त सबै मैले पनि पढेको छैन, प्रतिवेदनमा भनिएको छ त हामी पनि त्यसलाई मानौँ अहिले। र यदि जीबी राईले सहकारी विभिन्न सहकारीबाट पैसा ल्याएको, गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसालाई हामीले कसरी फिर्ता गराउनुपर्छ भन्ने विषयमा हामी पनि निरन्तर लाग्छौँ। निरन्तर लागेर त्यो पैसा त्यहाँ सहकारीबाट आएका पैसाहरू फिर्ता गराउने, सहकारीमा राखेका सहकारी बचतकर्ताहरूलाई हित हुने गरी काम गर्ने, त्यसमा रास्वपा पुरै देशैभरिको रास्वपाको टिम लाग्छ, हामी लाग्छौँ। म तपाईँलाई यति विश्वस्त पार्न चाहन्छु।